विगत मलाई तपाईँले 5-7 वर्षदेखि इन्द्रेणीमा देख्दै आउनुभएको हो। मैले आफूलो बलबुताले भ्याएसम्म गरेँ।
दर्शकबिन स्वागत छ। आज हामीसँग हुनुहुन्छ कलाकार सुकुराम स्यान्ताङजी, स्वागत छ यहाँलाई।
नमस्ते।
इन्द्रेणीको यतिखेर केही कलाकारहरू लाइभमा आइसकेपछि निकै चर्चा चलिरहेको छ कृष्ण कँडेलजीको विशेषतः।
हजुर,
के हो यो, के बुझ्नु भएको छ तपाईँले?
मैले जहाँसम्म बुझेको चाहिँ यो चाहिँ अलिकति ठिक लागेन मलाई चाहिँ। अब वर्षौँदेखि चाहिँ अब त्यहीँ बसेर चाहिँ उहाँहरू पनि त्यहीँ गाइराख्नु भएको थियो, उहाँ अब कृष्ण दाईलाई सपोर्ट गरिराख्नु भएको थियो होइन। अब एक्कासी त्यसरी निकाल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो विचारमा चाहिँ।
जानकारी नदिइकन।
जानकारी नदिइकन निकाल्नु
त्यही त 5-7 वर्षदेखि नै सँगै काम गर्नु भएको रहेछ, एक महिनादेखि बोलाउनु भएन कृष्णजीले भनेर लाइभमा भनिराख्नु भएको थियो।
हजुर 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 हजुर,
धेरै सह्यौँ, धेरै चुप लाग्यौँ, तर अब लाइभमा बोल्न बाध्य भएका छौँ भनेर पनि भन्नुभएको छ।
त्यही भन्नुभएको छ, मैले पनि बुझेको त्यो हेरेको थियो हिजो, त्यही भन्नुभएको छ। त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ सर मलाई चाहिँ, किनभने अब 5-6 वर्षदेखि चाहिँ उहाँलाई पनि सपोर्ट गरेको हो नि त उहाँहरूले,
यत्रो इन्द्रेणीलाई यो लेभलसम्म पुर्याउन सहयोग नै गर्नुभयो उहाँ।
सहयोगै गर्नुभएको थियो उहाँहरूले पनि। किनभने अब एक्लैले सम्भव छैन नि त होइन, सबै मिलेपछि त सम्भव हुने हो। अनि एक्कासी चाहिँ नि उहाँहरूलाई चाहिँ अब त्यहाँबाट निकाल्दाखेरि चाहिँ ठिक लागेन मलाई चाहिँ, ठिक लागेन। हुन त अब उहाँहरूको अब आन्तरिक रूपमा के छ त्यो त थाहा छैन होइन, किनभने अब केही नमिलेको हुनसक्छ नि त। तर एक्कासी हेर्दाखेरि त हजुर
त्यही त अब कृष्णजीले अब 5-7 वर्ष रोजगारी दिनुभयो, अब म सक्दिनँ भनेर चाहिँ निकालेको पनि त हुनसक्छ नि, होइन?
अब यस्तो हो सर, अब उहाँको तर्फबाट त त्यो होला। अब किनभने अब एक्कासी म सक्दिनँ भनेर निकाल्नु पनि मिल्दैन नि त, निकालेर कहाँ जाने ल भन्नुहोस् त। त्यहीँ बसेर अब उहाँहरू पनि अब दुःखै गरेर चाहिँ नि अब जस्तै अब भनौँ न आफ्नो आफ्नो दुःख हुन्छ नि त, त्यहीँ बसेर चाहिँ नि गीत गाइराख्नु भएको छ, त्यहीँबाट चाहिँ अब घर चलाउने हुन्छ नि त। एक्कासी उहाँले चाहिँ नि अब निकालिदिएपछि त अब गाह्रो हुन्छ नि त, समस्या हुन्छ।
अब नसकेपछि त निकाल्नु पनि पर्ला नि त, होइन? अब उहाँहरू त फेरि कलाकारिता भएको मान्छे, क्षमता भएको मान्छे, गाउन सक्ने मान्छे, बोल्न सक्ने मान्छे जहाँ पनि चलिहाल्नुहुन्छ नि।
अनि होइन, चल्न त चल्छ सर, भए पनि अब चले पनि के हुन्छ भने हजुरको चाहिँ नि अब त्यहाँ चाहिँ आफ्नै घर जस्तो गरेर अब चाहिँ वर्षौँदेखि चाहिँ दुःख गरेर राख्नु भएको छ, फेरि अर्को ठाउँमा जाँदाखेरि त फेरि सुरु गर्नु पऱ्यो नि त। जति चले पनि तपाईँको चाहिँ जस्तै यहाँनिर चाहिँ नि म पुरानो भए पनि अर्को ठाउँमा गएपछि त नयाँ हुन्छ नि त, त्यो हुन्छ नि त सर, त्यो
ए, जहाँ काम गरेको त्यहाँ गर्न पाइराख्नु पर्यो।
पाइराख्नु पऱ्यो। अब जस्तै अब निकाल्नै हुन्छ भने पनि अब मिलाएर होइन, मिलाएर चाहिँ नि तपाईँको चाहिँ नि गर्नु पऱ्यो नि त, अलिकति टाइम दिएर गर्नु पऱ्यो। एक्कासी चाहिँ नि तपाईँको चाहिँ त्यस्तो गर्दाखेरि त गाह्रो हुन्छ भन्न खोजेको मलाई चाहिँ।
त्यसो भए यसमा चाहिँ दोषी कृष्ण कँडेल नै हुन्।
अब दोषी चाहिँ अब उहाँलाई पनि अब के भन्नु, अब दोषी त दोषी जस्तै देखिरहेको छ होइन सर, किनभने एक हजुर दोषी जस्तै हुन्छ।
एउटा काम गर्ने व्यक्तिलाई निकालेपछि दोषी जस्तो देखिन्छ।
अब टाइम दिएर चाहिँ नि गर्नुभएको भए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
ए, अकस्मात नभनिकन कसैलाई निकाल्नुभन्दा बरु भनेर यति समयमा तिमीहरू अन्त खोज भनेको भए चाहिँ राम्रो हुन्थ्यो।
हजुर हजुर, खास चाहिँ त्यही हो सर। अब किनभने हजुरले भने जस्तै एक्कासी चाहिँ नि उहाँहरूलाई चाहिँ नआइदिनुहोस् है भन्दाखेरि त अप्ठ्यारो पर्छ नि त, किनभने अब जस्तै अब हुन्छ नि त, अब घर व्यवहारहरू हुन्छ, अब जस्तै अब यहीँ काम छ भनेर चाहिँ नि सबै सम्पूर्ण बालबच्चा परिवारहरू हुन्छ, हो कि होइन भन्नुहोस् त। अब जस्तै अब दिनरात त्यहीँ खटिराख्नु भएको छ उहाँहरू होइन, एक्कासी चाहिँ नि तपाईँहरू नआइदिनुहोस् है भनेपछि त तपाईँको चाहिँ नि भनौँ न जति पुरानो भए पनि अरू ठाउँमा जाँदाखेरि त फेरि नयाँ हुन्छ नि त सर, ठाउँ पाउन गाह्रो हुन्छ, हो कि होइन भन्नुहोस् त। त्यो हो।
अब त्यही त, अब हाम्रो भाकाहरू पनि हामीले धेरै यहाँ फ्रीमा गऱ्यौँ यत्रो वर्षदेखि, होइन? यसलाई स्थापित गर्न हामी लाग्यौँ। यतिखेर एकैचोटि निक्लिनु पर्दा अथवा निकालिँदाखेरि चाहिँ जस्तो फोन गर्नेहरूलाई, शुभचिन्तकहरूलाई के भन्ने, कसो भन्ने, होइन? मलाई बोलाइएको छैन, मैले छोडेँ भन्न पनि गाह्रो भइरहेको छ भन्ने खालका कुरा गर्नुभएको छ कि।
हो, उहाँहरूले भनेको कुरो एकदम सही हो सर। त्यहाँनिर चाहिँ किनभने आफ्नो शुभचिन्तकहरू हुन्छ, जस्तै इन्द्रेणीमा हाम्रो छ भनेर हेर्ने मान्छे पनि धेरै हुन्छ नि त। जस्तै अब त्यहाँ म भयो भने अब ए मेरो गाउँको मान्छे त्यहाँ हुनुहुन्छ, त्यहाँ जानुपर्छ हेर्नुपर्छ भनेर लाइभ हेर्नेहरू धेरै हुन्छ नि त। उहाँहरूले पनि त्यही हिसाबले भन्नु खोज्नु भएको हो। किन एक्कासी चाहिँ तपाईँको चाहिँ नआइदिनु भनेपछि त तपाईँको चाहिँ एउटाले त सम्भव छैन नि त, हो कि होइन भन्नुहोस् त। त्यो भन्न खोजेको।
अब त्यही त, अब कहिलेकाहीँ त अब कार्यक्रम हो, होइन? अब जनताले पनि सधैँ एउटै हेर्न चाहँदैनन्, स्वाद पनि फेर्नुपर्छ।
हजुर सर, हजुर।
विगतमा पनि अन्य कलाकारहरू आए गए, उहाँहरू पनि आउनुभयो जानुभयो, के बिग्रियो होला त?
भन्ने हिसाबले पनि हेर्ला नि त आम दर्शकले।
होइन, त्यो त हेर्नु मिल्छ तपाईँको, किनभने नयाँ चिज पनि हेर्न खोज्नुहुन्छ होइन, नयाँ चिज पनि हजुर हजुर, बढाउँदै लानु पर्यो।
कार्यक्रमलाई त अगाडि बढाउँदै लानु पर्यो।
अब बढाउँदै लानुपर्छ भन्दैमा तपाईँको चाहिँ भइरहेको पुरानोलाई एक्कासी त्यो गर्नु चाहिँ मिल्दैन, मिलाएर गर्नु पर्यो नि भन्न खोजेको। हजुर, मैले
त्यही त, अब के चाहिँ गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्नु त?
मेरो विचारमा चाहिँ के चाहिँ गर्दा राम्रो हुन्छ भने सर, उहाँले अब कृष्ण सरले पनि उहाँहरूलाई चाहिँ अब मिलाएर भनौँ न, अब चाहिँ सब जहिले नि पुरानै हिसाबले चाहिँ हुँदैन, नयाँ ढङ्गले जाउँ होइन। हजुरहरूलाई पनि अब जस्तै अलि दिनसम्म हेरिदिनु पऱ्यो नि त उहाँहरूले पनि, एक्कासी चाहिँ तपाईँको चाहिँ नआइदिनु भनेपछि त गाह्रो हुन्छ नि त। अब जस्तै अब घर व्यवहारहरू हुन्छ होइन, आफ्नो परिवार बालबच्चा हुन्छ, हो कि होइन भन्नु त सर? त्यो भन्न खोजेको मैले चाहिँ, मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
पेन्सन बापतको केही रकम 2-5 लाख 10 लाख 20 लाख रुपियाँ दिएर चाहिँ पठाएको भए हुन्थ्यो भन्ने त।
हजुर हजुर, मेरो विचारमा चाहिँ त्यो अब 2-4 महिनाको लागि 2-4 महिना 5-6 महिना त बाँच्नु पऱ्यो नि त। एक्कासी चाहिँ तपाईँको चाहिँ नआइदिनु भन्दाखेरि त तपाईँको त गाह्रो हुन्छ नि। अब बालबच्चा हुन्छ, खानु पऱ्यो, स्कुल, अब काठमाडौँको ठाउँमा कोहीको घर होला कोहीको नहोला होइन, घरै भए पनि तपाईँको घरले त खाना आउँदैन नि त सर। जस्तै आफ्नो आफ्नो काम हुन्छ नि त, ड्युटी भनेको त कोही गाडी चलाउने हुन्छ, कोही डक्टर हुन्छ, कोही इन्जिनियर हुन्छ।
ल ठिक छ, अब त्यो कुरा पनि हामीले मान्यौँ कि, तर कहिलेकाहीँ अब के हुन्छ भने टिममा काम गर्दाखेरि एउटा पक्षले मात्रै गर्दा पनि हुँदैन।
हजुर
कहिलेकाहीँ उहाँहरूले पनि हामीले यत्रो वर्ष काम गऱ्यौँ, हामी नभइकन यो कार्यक्रम नचल्दो रहेछ भनेर केही घुर्की लगाउनु भएको थियो कि, त्यही भएर कृष्णजीले निकालिदिन खोज्या हो कि, त्यो पनि त हुनसक्छ नि।
हजुर, होइन, घुर्की उहाँहरूले घुर्की लाए पनि त्यो त अब घरभित्रको समस्या त घरमै मिलाउनु पर्यो होइन, बाहिर एक्कासी चाहिँ नि तपाईँको चाहिँ नि यस्तो गर्दाखेरि चाहिँ गाह्रो हुन्छ। अब घरको समस्या त घरमै अब जस्तै परिवार बसेर मिलाउने हो नि त, कसरी के राम्रो हुन्छ कसो हुन्छ भनेर मिलाउने हो सर।
त्यही त, अब उहाँहरू त लाइभमा आएर भन्नुभएको छ नि त, फेरि अब सामाजिक सञ्जालमै आएर बोलिसक्नुभयो,
अब लाइभमा आएर चाहिँ उहाँहरूले पनि अब खास गरी एक्कासी लाइभमा आउनुभन्दा पनि के हो त, घरमा बसेर चाहिँ नि होइन सरसल्लाह गरेर कसरी चाहिँ नि अब त्यसको निस्किन्छ होइन, त्यो हिसाबले चाहिँ गर्नु पर्थ्यो।
समाधानको बाटो पनि खोज्नु भएन कृष्ण सरले, सम्पर्कमा पनि आउनु भएन, यत्रो एक एक महिना भयो भन्ने खालको कुरा गर्नुभएको छ कि।
मैले पनि त्यही सुनेको सर। अब हेर्दाखेरि हिजो पनि त्यही भन्नुभयो उहाँहरूले चाहिँ नि सम्पर्कमा पनि आउनु भएन, अनि हामीलाई चाहिँ गाह्रो भयो, एक्कासी चाहिँ नआइदिनु भन्ने किसिमको उहाँहरूले गर्नुभएको छ। अब के छ कसो छ भन्ने कुरो त अब उहाँ सम्पर्कमा आउनु भएको छैन कृष्ण सर, अनि उहाँहरूले त्यस्तो भनिराख्नु भएको छ, अनि के रहेछ भन्ने कुरो त अझै हेर्न पनि बाँकी छ होइन।
अब जे होस् कृष्ण सरले पनि प्रस्ट्याइदिनु पर्यो के हो भन्ने कुरा होइन।
हजुर हजुर, मेरो विचारमा चाहिँ प्रष्टै दिनु पऱ्यो, उहाँले चाहिँ त्यहाँ आएर भनिदिनु पऱ्यो समस्या यो यो छ होइन, अब यसरी जानु पऱ्यो भनेर उहाँले पनि भनिदिनु पऱ्यो कि मेरो विचारमा चाहिँ।
वास्तवमा यहाँ कमजोरी भएको हो, यो कारणले गर्दाखेरि चेन्ज गरेको हो भनेर चाहिँ भनिदिनु पर्यो।
हजुर हजुर सर, त्यही भनिदिनु।
गल्ती भोलि निकालिएका कलाकारको पनि हुनसक्छ, गल्ती कृष्ण कँडेलजीको पनि हुनसक्छ।
हजुर हजुर, दुवै पक्षमा पनि गल्ती भए पनि त्यहाँ गएर त अब वर्षौँदेखि सँगै काम गरे, अब जस्तै भनौँ न अब एउटा घर बनाउनलाई पनि एउटै इँटाले त हुँदैन नि त, इँटा इँटा मिलाएरै घर बन्ने हो, हो कि होइन भन्नु त? मेरो विचारमा चाहिँ त्यो जस्तो लाग्छ सर।
यो बसेर समाधान गर्ने कुरा, यो झगडा गरेर बाहिर यत्रो नौटङ्की गर्ने विषय होइन।
हजुर हजुर, उहाँहरूले पनि एक्कासी चाहिँ नि मिडियामा चाहिँ नि अब
कतै चर्चाको लागि चाहिँ यस्तो गरेको हो कि अलिकति सेलायो यो, अलिकति अब इन्द्रेणी चाहिँ सेलायो भनेर चर्चाको लागि भित्रभित्रै कलाकारको सेटिङ त होइन कतै?
खोइ अब सेटिङ त अब के होला सर, अब त्यो त म पनि बुझ्न सक्दिनँ। अब उहाँहरूले पनि चाहिँ एक्कासी आएर त्यो भन्नुभएको छ। अब एकतिर अब कृष्ण सर सम्पर्कमा छैन, अनि अब जस्तै चर्चामा आएन, अलिकति राम्रै ढङ्गले चलाउँ भनेर गर्नुभएको हो कि के हो, त्यो त म पनि बुझ्न सकेको छैन सर।
फन्डा रहेछ भने नि के लाग्छ यहाँलाई?
फन्डा रहेछ भने अब गलत चिजलाई त गलतै भन्छ नि त। अब पछि हेर्दाखेरि चाहिँ ए अब केही गर्नको लागि तपाईँहरूले चाहिँ यसरी चाहिँ अब जस्तै यस्तो गर्नुभयो, अहिले चाहिँ फेरि मिल्यो भन्नेतिर गयो भने त मजा आउँदैन नि त।
त्यही त, अब कृष्णजीले फोन उठाउनु भएन, बोल्नु भएन भनेको छ, भोलि कृष्णजीले बोलाउनु भयो ल हामी मिल्यौँ भनेर आयो भने पनि कुरो त उही हो।
त्यो गर्दाखेरि चाहिँ कुरो त्यही हजुरले अघि भने जस्तै मजा आउँदैन नि त होइन। घरको समस्याको कुरा चाहिँ घरमै मिलाउने। ए
किनभने अहिले त किन हामी प्रश्न गरिरहेको छौँ भने अहिले धेरै फन्डा मचाउने जमाना छ क्या, धेरैले फन्डै मचाइरहेका छन्, कतै यो पनि फन्डा होइन भन्ने शङ्का गर्ने ठाउँ चाहिँ देखिएको छ।
हजुर हजुर, ठाउँ चाहिँ अलिक देखिएको छ सर, अलिक त्यही हिसाबले उहाँ सम्पर्कमा नआउनु, अनि यताबाट चाहिँ तपाईँको चाहिँ नि उहाँहरू चाहिँ अब लाइभमा आएर चाहिँ नि भनिराख्नु भएको छ नि, अब एक महिनादेखि यसो गरिरहेछ, हामीलाई अब यहाँ जागिर पनि दिएको छैन, हामी के गर्ने भनिराख्नु भएको छ। अनि के रहेछ भन्ने कुरो त अब उहाँहरूसँगै बसेर सरसल्लाह गरेपछि मात्रै थाहा हुन्छ नि त।
हस्, धन्यवाद यहाँलाई।
हजुर धन्यवाद, नमस्ते।